तपाईँ हो जस्तो लाग्यो मलाई। तुलसा हो कि तुलसी हो? नमस्कार।
एकछिन फोन पे गर्नु, क्युआर।
मसँग पनि चेन्ज छैन होला यार, फोन पे गर्दैन। इन्डिया पुग्नु भयो?
ल
छुट्टै छुट्टै हो, जाने छुट छुट्टै।
जाने
ए
मेरो भाइ जापान जाने हो, जापानमा लानु पऱ्यो अरे, उसलाई चाहिँ इटलीको भिसा चाहियो अरे, त्यसको लागि हो। अब जसो भए हुन्छ कि ठिकै छ, मैले भन्छु। हस् हस् sir, thank you sir. हस् हस्,
दाइ 5 रुपियाँ पुगेन ल।
पुगेन।
म यो जाइकाको के भन्छ नि, मुम्बई जाइकाको अगाडि।
मुम्बई जाएका?
हजुर,
ए
कालो ब्याग बोकेको।
ल ल ल। हजुर हो, हजुर हो। त्यही त तपाईँको लोकेसन त उता थियो क्या।
त्यहाँ देखाएर त
ए ल ल।
हेलो गाइज, म चाहिँ अहिले रुममा आइसकेको छु। टक्क बिहान त्यही हो 1 बजीतिर निस्क्यो होला, 12 12:30 1 बजिसकेको थियो होला गाइज होइन। म निस्किने होला, मैले त्यति धेरै घडी हेरेन होइन। अनि म अहिले चाहिँ छिटै आइपुगेँ, 6 6:30 बजीतिर रुममा आइसकेको हो गाइज होइन। अनि अलिकति टाउको दुखेर अलिक रुगा लागेर ज्यान चाहिँ अलिक बिसन्चो भएर म चाहिँ रुममा आइसकेको गाइज होइन। आजको इन्कम चाहिँ खासै भएको छैन है, त्यही छ। अहिले लास्टसम्म भिडियो हेरेर साथ दिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर लाइक गरिदिनु होला। अनि एउटा साथीहरूले सोधिराख्ने कुरा चाहिँ के छ भने, अब कुन प्रदेशको बाइकले काठमाडौँमा पठाउ गर्न पाइन्छ, कुन प्रदेशको बाइकले काठमाडौँमा पठाउ गर्न पाइँदैन भनेर मलाई सोधिराख्नु भएको हुन्छ क्या। अनि त्यस कारणले म उहाँहरूलाई पनि र तपाईँ हेर्ने कोही पठाउ गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि यो यस्तो छ, काठमाडौँमा पठाउ गर्नको लागि कुनै प्रदेशको क्याटेगोरी छुट्याएको छैन। अल नेपालको बाइकले काठमाडौँमा आएर पठाउ गर्न सक्छ, पठाउ दर्ता गरेर पठाउ गर्न सक्छ। यो अल नेपालको कुनै एउटा प्रदेशको छुट्याएको छैन, काठमाडौँ बागमती प्रदेशको मात्र होइन कि सबै अल नेपालको बाइकले काठमाडौँमा आएर पठाउ गरेर मजाले इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि ढुक्क भएर आउँदा हुन्छ। तर बिल बुक चाहिँ क्लियर हुनुपऱ्यो, वर्षभरिको ट्याक्स क्लियर हुनुपऱ्यो। अनि त्यसपछि त्यो बिल बुकको रिन्यू फेल भयो भने फेरि गएर ट्याक्स भरेर बिल बुक रिन्यू गरेर आएर फेरि चलाउँदा हुन्छ। आउँदा काठमाडौँमा आउनुहोस्, मजाले चलाउनुहोस् भन्न चाहन्छु। अब अरूहरूले मलाई चाहिँ अर्को क्वेसन चाहिँ के आउँछ भने, तपाईँले महिनामा चाहिँ कति कमाउनुहुन्छ भन्ने सोध्नुहुन्छ क्या। अब मैले त एभ्रिडेको त त्यहाँ हालिरहेको हुन्छु होइन, तर महिनामा कति हुन्छ भन्ने कुरा चाहिँ मैले पहिला एकचोटि हालेको थिएँ, अहिले चाहिँ रिसेन्टली हालेको छैन। किनकि आफूले कति गर्न सकिन्छ दिनमा, आफूले कति खट्न सकिन्छ त्यो अनुसारले कमाइ हुन्छ होइन। अब यति भन्न सकिँदैन, तर म्याक्सिमम् 40भन्दा माथि नै हुन्छ। तपाईँले मजाले विदेशको जस्तो खटेर गर्नुभयो भने 40, 50, 60सम्म हुनसक्छ। तर बाइकको कन्डिसन पनि राम्रो हुनुपऱ्यो, प्लस अब बाइकले चाहिँ अलिक तेल दिने हुनुपऱ्यो क्या, तेल माइलेज धेरै अब अलिकति किनभने 40, 45, 50सम्म माइलेज दिने बाइकहरू भयो भने एकदम राम्रो हुन्छ। अब मेरो त पल्सर हो, मैले पनि अहिले इन्जिन खोलाइसकेँ, मलाई त्यही 30 1 किलोमिटर होइन 1 लिटर हाले पनि 30 किलोमिटर जति गुड्छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। त्यही हो गाइज, अलिकति काठमाडौँमा चलाउनलाई अलिकति पैसा बचाउनलाई चाहिँ होन्डा अलिकति माइलेज दिने खालको बाइकहरू ल्याएर आउनुभयो भने, पठाउ चलाउनु भयो भने एकदम पैसा बच्नेवाला छ, त्यसमा दुई मात्रै छैन। तर चलाउने सोचमा चलाउने सोचमा हुनुहुन्छ, काठमाडौँ आएर पठाउ इन्ड्राइभ गर्ने सोचमा हुनुहुन्छ भने आउनुहोस्, गर्नुहोस्, हामी पनि यहीँ छौँ भन्न चाहन्छु। त्यही हो गाइज, आजको इन्कम कति हुनेवाला छ त्यो अब लास्टमा देखिन्छ, लास्टसम्म हेरेर साथ दिनु होला। यस्तै चाहिँ आफू जति बिरामी भए पनि जति दुःख भए पनि मुस्कान चाहिँ राख्नै पर्छ। दुई दिनको जिन्दगीमा मुस्कान भन्ने कुरा छोड्नु हुँदैन गाइज है। मान्छेमा जति भयो भने पीडा दुःख सुख हरेक कुरा आइपर्छ, त्यसलाई चाहिँ सामना गर्दै हिँड्नुपर्छ भन्न चाहन्छु। त्यही हो गाइज, यस्तै छ। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। धेरै बोल्न त आउँदैन तैपनि यतिसम्म माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु सबैलाई। र आजको इन्कम जति भए पनि हेरिदिनु होला है त। ल अब इन्कमतिरै जाउँ। अझ अहिले त बुढी आएको छैन होइन, म रुममा एक्लै छु। अब बुढी आएपछि अनि बल्ल, बुढी चाहिँ काममा गएको छ, बुढी आएर टक्क गनेपछि थाहा हुन्छ है त कति रुपियाँ कमाएको छु। लास्टसम्म हेरेर साथ दिनु है त। ल के खुत्रुक्क तानेछौ त के हो, भन्नु सक्नु छैन,
अब काम के सोधेर गर्नुपर्छ, आफ्नो काम खुइ खुइ गर्ने।
सोध्नु परेन। बुढा पैसा निकालौँ कि ननिकालौँ, गर्नु कि नगर्नु भन्नु पर्दैन।
गर्ने काम त अब जहिले मेरै हुन्छ भन्ने थाहा छ त, अनि के सोध्नु?
आज फेरि लाखौँ कमाएको बेला झन् त्यस्तो नगर न यार।
कति कमाउँछौ र? आम्मामामामा, कति घन्टा आज त बाइक बनायो, कति बिग्रिन्छ बाइक पनि, कति छ
बाइक बनाएँ, गनेको छु र मैले, तिमीलाई थाहा हुन्छ ल, अन्दाजी भन ल कति हो अन्दाजी भन ल।
अन्दाजी हो थाहा हुन्न यति चार के यो 800-900 होला,
कि 8 भन कि 9 भन, एउटा भन न।
950।
ल भन्नु त,
1 2 3 4 5 6 7 8 9। के गरेको थिएन म त, एउटा एउटा लिँदा कहिले गर्दैन,
पहिले गनेको थियो क्या? 950 ठ्याक्कै भनेको त फेरि।
अन्दाजी भने 9 ऊ पनि छ नि त, 50 50 पनि।
तिमी ज्योतिष हौ कि बोक्सी हौ?
के भयो बोक्सी नभने है, बोक्सी भएकोमा बोक्सी भयो त मलाई रिस उठ्ने मान्छेलाई मारिदिन्थेँ नि त, मारिदिन्थेँ होइन, आँखा लगाइदिन्थेँ। 1 2 3 4 5 6 7 8 9 950 त रहेछ त साँच्चै अन्दाजी भने के
अनि ठ्याक्कै थाहा भयो त कसरी, म त छक्कै परेँ यार, मैले पनि गनेको थिइनँ। ओहो, तिम्रो जिब्रो हेरौँ त कालो छ।
कहाँ कालो छ
ओहो, छक्कै पऱ्यो यार।
त्यही भएर थाहा हुन्छ क्या मलाई।
तिमीसँग डिस्कस परेर गएको थिइनँ, कमाइ हुन्न, त्यही भएर हो यार।
कहिले डिस्कस गरेर
हो, तिमीसँग डिस्कस परेर गयो भने कमाइ हुन्न यार, साँच्चै।
साँच्ची नै?
म
त्यही त घरको उसलाई पहिला खुसी पार्नु पऱ्यो त।
लक्ष्मीलाई
अँ मेन लक्ष्मी भने यो
त्यो हो कि मेन लक्ष्मी त यो हो, यो
नाटक नगर, पहिला यसलाई खुसी बनाएपछि यो पनि आउँछ, सबै आउँछ।
आउँछ। पहिला यो भएपछि सब खुसी हुन्छन्, ए यस्ता लक्ष्मी सक्ष्मी सब खुसी हुन्छन्, यो हुनु पऱ्यो, हात्ती हात्ती हुनु पऱ्यो, अनि सब खुसी हुन्छ।
के गरे त नि यसरी?
म आज छक्कै परेँ यार, 950 तिमी निकाल्दाखेरि गर्ने थियो क्या जस्तो लाग्छ।
के गनेको थिएँ मैले, एउटा एउटा त गने, एउटा एउटा त लिएर मिलाउँछु, तर कहिले गन्दिनँ त्यसरी, अन्दाजी भन्यो। 50 र 100को मात्र थियो नि त।
भगवान् कसम भनौँ
ल भगवान्को कसम मैले गनेको थिइनँ क्या पहिला, यति चाहिँ होला भनेर अन्दाजी चाहिँ भन्यो।
हो, ज्योतिषै हो तिमी त, माने मैले माने
तिम्रो लागि चाहिँ म ज्योतिष हो, हेर थाहा पायो, तिमी कता कता जान्छौ के गर्छौ सब थाहा हुन्छ मलाई।
हो। गाइस बुढी ज्योतिष रहेछ है। ल आज अब म सुतिरहेको छु, टाउको दुखेर के गर्ने अब यस्तै छ।
अँ सुतिरहेको छु,
बाहिर टाउको दुखेर रुगा लगाएर आएको, यहाँ रुममा आएपछि हराउँछ फेरि।
आएको आएको यहाँ आएपछि फेरि हराउँछ त फेरि। कस्तो टाउको दुखायो, कस्तो रुगा लाग्यो फेरि त,
खै यो अल्छी लाग्यो कि
अल्छी होला नि के को
के अरे।
के
काठमाडौँमा पठाउ कुन कुन प्रदेशको बाइकले चलाउन पाउँछ
कस्तो कुन कुन प्रदेशको मलाई के थाहा त, म राइडर मान्छे हो,
थाहा छ कि छैन भनेर
थाहा छैन मलाई त्यो बारेमा।
भोलि यो भिडियो हेर अनि त्यसो थाहा पाऊ है। यो भिडियोमा हालिरहेको छु मैले।
ए अरू प्रदेशकोले थाहा पाएन अब, अरू कतिवटा प्रदेशको, 5वटै प्रदेशको नाम हुन्छ के र बाइकमा? तिमी हाम्रो कुन बाइक हो?
बागमती प्रदेश
बागमती प्रदेशले चाहिँ पाइन्छ पाइँदैन?
सबै देशको सबै प्रदेशको बाइकले चलाउन पाउँछ पठाउ, त्यो थाहा छ कि छैन भनेर सोधेँ तिमीलाई,
अनि के त, के थाहा मलाई यो पठाउ सठाउ यो चलाउने मलाई बाइकको नाम त थाहा हुन्न।
थाहा छैन?
अनि त्यो हिरो ए होइन पल्सर, पल्सर होइन
हाम्रो बाइकको नाम के हो? के पल्सर?
अच्छा, म त
के भयो मलाई?
पल्सर अरे।
अनि के त
फेरि भन त एकचोटि,
मैले जाने थिएँ जे त्यही बोल्ने हो। ल पल्सर भन्यो भने त
त्यही त भन न एकचोटि। पल्सर होइन क्या, पल्सर,
के त? ए पल्सर, पल्सर त कसले भन्छ बाइकलाई? पल्सर बाइक भन्छ त नि।
पल्सर, पल्सर होइन क्या, सर हो, पल्सर।
ए पल्सर, पल्सर। ए मेरो धेरै बेइज्जत गर्ने क्या कालु तिमी त। छ्या,
अब तिमी अब एउटा पल्सर भन्न आउँदैन त मैले बेइज्जत गरेँ आउँछ
पल्सर भनेर सुन्थेँ त मैले त। के थाहा त?
पल्सर। तिमीलाई त सुनको भाउ कति छ होइन?
अँ थाहा छ। आज 1,74,100।
ए अनि चाँदीको भाउ कति छ, अनि बजारमा कुन कुन डिजाइनका कपडा आए, साडी आए थाहा हुन्छ
थाहा हुन्छ होइन सब? तिमीलाई थाहा हुन्छ त्यो? ल भन त, मान्छेलाई के के थाहा हुनु पनि त्यो ऊ हो के सबैलाई सबै थाहा हुन्छ भन्ने हुन्छ?
हो?
तिमीलाई थाहा छ?
अनि यत्रो डेढ डेढ वर्ष भइसक्यो बाइक चलाएको, कुन बाइक हो भन्ने थाहा छैन।
अन्त पल्सर त भनेको छु त।
अहिले पो भन्यो त पल्सर,
अनि जे भए पनि त्यो एउटै त हो नि, पल्सर हो पल्सर।
पल्सर।
म साँच्ची पल्सर भनिरहेको
अनि कुन कम्पनीको हो थाहा छ?
थिएँ। फेरि मलाई नसोध है।
होइन कम्पनी क्या,
मलाई को थाहा कुन कम्पनीको हो अब?
बजाज कम्पनीको।
टिभीएस होइन?
अब टिभीएस रे, बजाज, टिभीएस त अर्कै कम्पनी हो, बजाज कम्पनी अर्कै हो हाम्रो।
ए मलाई थाहा त्यही त, मलाई बाइकको बारेमा नसोध क्या, मलाई आउँदैन।
तिमी बाइक चलाउँछु भन्छौ, राइडर गर्छु भन्छौ त अनि के
त्यो भने पछि सिकाउन।
तिमी
यस्तो मन परेछ मलाई यो झुम्का, भाग्यमै छैन के अरे लाउनु।
कहाँ छ झुम्का? जत्तरी अब यस्तो गर न, यो डाउनलोड गरेको छ नि, यसलाई फोटोकपी गर अनि एउटा यता एउटा यता झुन्डाउ न है, फोटोकपी गरेर झुन्डाउने क्या दुईवटा झुम्का।
आधी तोलामा भयो। त्यस्तो त रोल गोल पनि पाउँछ नि, ग्यारेन्टीवाला पनि छ, 200-300मा आउने, सेम पहेँलो हुन्छ, तर मलाई मन पर्दैन, कान्छी लाउँछ कि
ए त्यसो भए म किनेर ल्याइदिउँ ल, अनि तिमीलाई थाहै हुन्न नि रोल गोल हो कि त्यो खोइ डिजाइन।
के। अँ थाहा हुन्न, बिल हुन्न, त्यत्तिकै थाहा हुन्छ।
बिल त के, बिल त 500 रुपियाँ दिने भने पसलवालाले बनाइदिइहाल्छ नि, सुनवाला, सुन पसलवालाले किन बनाउँदैन?
बनाउँछ थाहा हुन्न तिमीसँग कति पैसा छ। ल्याउन सक्ने ल्याउन, त्यो ल्याउन नसक्ने के ल्याउनु?
त्यही त ल्याउन सक्ने त ल्याउँछु भनेको छ नि, ल्याउने सक्ने त हो, मेरो औकातै त्यही हो त।
त्यो नक्कली ल्याउने होइन, त्यो नक्कली ल्याउने भोलि नलाउने छोडिदेऊ, भोलि पर्सि कमाइयो भने लाउला।
आफै भने होइन, आफै भन्छ फेरि के अरे सक्ने ल्याऊ, मैले जे सक्ने त्यही ल्याउने त भनिरहेको छु।
अनि त्यो रोल गोलले मात्र हुन्छ त, अरू ल्याउन, अरू सरप्राइज, अरू सानोतिनो
सानो दिनु
कपडा सपडा ल्याऊ अलि।
त्यो रोल गोल पनि त सानै त हो नि, के ठुलो र?
मलाई लाउनु मन पर्दैन क्या कानमा त्यस्तो सुनको लाउनु पाएको हुन्छ त्यो त।
तिमीलाई के थाहा हुन्छ त? अनि तिमीलाई थाहा हुन्छ त?
किन थाहा हुन्न मलाई, थाहा हुन्न, त्यसो कलरै फरक हुन्छ सुन र त्यो।
ल पुरा म बट्टामा हालेर सरप्राइज गराएर लिएर आउँछु।
सरप्राइज त्यस्तो अब यत्रो 10-11 वर्ष भइसक्यो अहिलेसम्म
के
केही दिँदैन, केही देखायो भने दिएछ भने थाहा छैन।
यो मोबाइल कसले किनिदियो?
के मेरै पैसाले किने हो, नाटक नगर।
किन्यो कसले किनिदियो?
ल खास गरी भन्ने हो भने तिमीले मलाई के किन्ने ल भन अहिलेसम्म?
हल्ला नगर, यो मोबाइल कसले किनिदियो ल यति भन।
मैले किने हो, मैले मलेसियामा काम गरेर किनेको 1200-1400को मोबाइल हो, ओप्पो 93।
1400 1300 रुपियाँ, थाहै छैन। 1300 रुपियाँमा किनिदिएँ मैले।
किन्ने हुँ
अनि पछि पानीमा
एक दिनमै, तर भयो
धोएर अनि फेरि लगेर 300 रुपियाँमा बनाएर ल्याएको।
300 रिङ्गेट। अहिलेसम्म साथ दिएछ भगवान्, केही नहोस्, म ढोक्छु जहिले मोबाइललाई भने साँच्ची हो।
तिमीलाई त मोबाइलले सराप्नु पर्ने हो, टोइलेटमा फुत फुत मोबाइल हाल्ने मान्छे।
किन त्यो त कस्तो खालको टोइलेट क्या त्यो अड्डी नै नअड्डी कहाँ पुग्ने त के त, पछाडि पाइप लाउने अनि हतार हतार पिसाब लाग्ने, अब पछाडि मोबाइल छ भने यादै नहुने क्या, त्यही भएर गएको हो। त्यही भएर म अहिले टोइलेट जाँदा मोबाइल लाँदिनँ त। यस्तो त्यहाँदेखि त
कतिवटा हाल्यौ तिमीले मोबाइल?
दुइटा
दुईवटा टोइलेटमा हाल्यौ है।
9 बजी छ है सुतौँ अब।
औषधि खानु पऱ्यो, साइनेक्स।
ल गाई सबैजनालाई बाई बाई। हाम्रो गन्थन मन्थन त यस्तो रातभरि नै चल्छ, सुतेन भने त मोबाइल हेर्न लाग्यो भने चाहिँ फेरि आफ्नो धुनु होइन, उसले बोलायो नि सुन्दैन, उसले बोलायो नि सुन्दैन। म त एकछिनमा सुतिहाल्छु, तिमी चाहिँ 12 1 बजीसम्म हेर्छौ।
त्यही त मेरो बाइकको नाम पल्सर रहेछ भन्ने थाहा पाएँ आज। म त सम्झिँदै हाँसो लाग्छ। नाम के हो भन्दा पल्सर।
पल्सरको भन्छ, म त पल्सर भन्थेँ साँच्ची हो।
म त छक्कै पर्छु यार, ओहो एसएलसी पास कसरी गर्यो होला,
कस्तो त्यहाँ लेखा छ र, अनि त्यहाँ पल्सर भनेर पल्सर लेखा छ छैन त नि?
किन छैन पल्सर लेखा?
कहाँ लेखा छ? दिएको छैन अहिलेसम्म, कहाँ लेखा छ?
त्यहाँ लेखा छ ट्याङ्कीमा,
ट्याङ्कीमा? कहाँको ट्याङ्की?
ट्याङ्की थाहा छैन? ट्याङ्की भनेको के हो?
के पानी जम्मा गर्ने?
के बाइकको?
के हो?
बाइकको ट्याङ्की भनेको के हो?
पेट्रोल हाल्ने।
कहाँनिर हाल्छ?
त्यहाँ लेखाएको छ। मैले त्यहाँ राम्रो हेरे भएको हुन्छ, म अगाडि बसेर त देख्ने त, अब पछाडि बस्ने अनि कसरी देख्छ त?
अनि पछाडि पनि त लेखाएको छ त सिटमा।
सिटमा लेखाएको छ छैन?
सिटमा पल्सर लेखाएको छैन?
अह, मैले देखाएको छैन। म त हेरे हुन्छ त, कालो छ छैन।
सेतो अक्षरमा लेखिरहेछ।
सिटमा यस्तो माथि छैन है लेखा।
माथि पनि लेखाएको छ।
म कसम देखाएको छैन मैले त लेखेको।
ल माथि चाहिँ कालोले लेखाएको छ, अनि साइड साइडमा सेतोले लेखाएको छ।
पल्सरै लेखाएको छ सबै, दुई तिन ठाउँमा लेखाएको छ बाइकभरि,
बाइकभरि 1 2 3 4 5 ठाउँमा छ।
दुई तिन ठाउँमा छ है। मैले देखिनँ तर त्यही नदेखेर त भने त।
नदेखि भन्यो कसरी पल्सर भन्यो त नि नदेखेर अरूले भने सुने।
के अँ पल्सर होला भने
तिम्रो कुरा सुनिन आज हो त।
के
ल गाइज अब यस्तै छ
गफ कहिले सकिँदैन।
गाइज, बाई बाई। नेक्स्ट राइडमा भेटौँला, नेक्स्ट भिडियोमा पल्सरमा चढेको भिडियो बनाउँछु।
तिम्रो त्यत्रो कत्रोबाट भाइ प्रेग्नेन्ट आइन।
ल guys bye bye.
Bye bye सबैजनालाई, गुड नाइट। भिडियो चाहिँ फुल वाच हेरिदिनु होला भनेर कति भनौँ है।
अहिलेसम्म हेरे भए त फुल वाच भइगयो नि भन्नुपर्छ तिमीले के सुरुमा भन्नु पऱ्यो फुल वाच भनेपछि?
हो सुरुमा कहाँ देखायो त मलाई?
अहिलेसम्म हेरेपछि त्यो त फुल वाच भइगयो त भन्नै परेन नि, जो मान्छेले अहिलेसम्म हेर्छ।
ए अँ ल, अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि सबैजनालाई धन्यवाद।
हो, thank you so much भन्नु पऱ्यो।
म इङ्ग्लिस बोल्न आउँदैन, प्योर नेपाली हुँ म। सबैजनालाई मुरी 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 धन्यवाद दिन चाहन्छु अहिलेसम्म भिडियो हेरिदिनु भयो। ल सबैजनालाई bye bye guys, next video next भ्लगमा भेटौँला। Okay, bye bye.